ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको हाम्रो प्रस्तुतिकरणको विषय छ तीन प्रकारका शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। तीन शरीरको यौगिक आयुर्वेदिक दृष्टि। यहाँ तीन शरीरको यौगिक र आयुर्वेदिक दृष्टिबाट विस्तृत व्याख्या प्रस्तुत छ। भौतिक शरीर अर्थात् स्थूल शरीर। भौतिक शरीर हाम्रो प्रत्यक्ष अनुभव र कार्यको आधार हो। यसमा आँखा, छाला, मासु, हड्डी र अङ्गहरू पर्छन्। आयुर्वेदमा यसलाई शरीरको स्थूल पक्ष भनिन्छ, जसले भौतिक संसारसँग प्रत्यक्ष सम्बन्ध राख्छ। यो शरीर हाम्रो इन्द्रियहरू मार्फत संसार अनुभव गर्ने, कर्म गर्ने र वातावरणसँग अन्तर्क्रिया गर्ने माध्यम हो। यसको सन्तुलन स्वास्थ्य, शक्ति र जीवनको भौतिक आवश्यकता पूरा गर्न आवश्यक छ। प्राणिक अर्थात् सूक्ष्म शरीर। सूक्ष्म शरीरमा प्राण, नाडी, चक्र र ऊर्जा प्रणाली समावेश छन्। यो शरीर प्रत्यक्ष रूपमा देखिँदैन, तर जीवन शक्ति, प्राण र चित्तको सञ्चालनको आधार हो। आयुर्वेद र योग अनुसार प्राणिक शरीरको सन्तुलनले मानसिक स्पष्टता, भावनात्मक स्थिरता र स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। योग अभ्यास, प्राणायाम र ध्यानले यसलाई सुदृढ बनाउँछ र भौतिक शरीरलाई पनि स्वस्थ राख्न सहयोग गर्छ। कारण शरीर अथवा आध्यात्मिक शरीर। कारण शरीर वा आनन्दमय शरीर चेतना र आत्माको आधार हो। यसमा आत्मा, अनन्त ऊर्जा र चेतना समाहित छन्। यौगिक दृष्टिबाट यो शरीर मोक्ष प्राप्तिको मार्ग हो, जहाँ व्यक्ति आत्मज्ञान र जीवनको वास्तविक उद्देश्य बुझ्छ। भौतिक र प्राणिक शरीरका सबै क्रियाकलापहरू यसमा आधारित छन् र यसको विकासले व्यक्ति शान्ति, सन्तोष र आध्यात्मिक उन्नतिको अनुभव गर्छ। तीन शरीर र पञ्चकोश। भौतिक शरीर र अन्नमय कोष। भौतिक शरीर र पञ्चकोशको पहिलो तह अन्नमय कोषसँग प्रत्यक्ष सम्बन्धित छ। यो भोजनबाट बन्ने शरीर हो र भौतिक क्रियाकलापको आधार बनाउँछ। शरीरको स्वास्थ्य, शक्ति र स्थायित्व यस तहमा निर्भर हुन्छ। आयुर्वेदले यसलाई स्थूल शरीरको पोषण, आहार र जीवनशैली मार्फत सन्तुलित राख्न सल्लाह दिन्छ। दोस्रो, प्राणिक सूक्ष्म शरीर, प्राणमय कोष। सूक्ष्म शरीर प्राण, नाडी, चक्र, ऊर्जा प्रणालीसँग समावेश छ। यससँग पञ्चकोशको प्राणमय कोष, मनोमय कोष, भावना, विचार, इच्छा, मानसिक क्रियाको आधार, विज्ञानमय कोष, विवेक, निर्णय, ध्यान र ज्ञानको स्तरसँग मेल खान्छ। यो शरीर जीवन शक्ति, प्राण र श्वास प्रश्वासको स्रोत हो, जसले भौतिक शरीरको कार्यलाई सक्रिय बनाउँछ। यो प्राणायाम र ध्यानले यसलाई सुदृढ पार्छ र मानसिक तथा शारीरिक स्वास्थ्यमा सन्तुलन ल्याउँछ। तेस्रो कारण आध्यात्मिक शरीर, उच्च पञ्चकोश। कारण शरीर, आनन्दमय शरीर पञ्चकोश उच्च तहसँग मेल खान्छ। आनन्दमय कोष शुद्ध चेतना, आत्मसुख र मोक्षको आधार। यसरी तीन शरीर र पञ्चकोश सिद्धान्तले भौतिक, ऊर्जात्मक, आध्यात्मिक तहलाई एकीकृत दृष्टिकोणमा देखाउँछ। भौतिक स्वास्थ्य, प्राण शक्ति, मानसिक स्थिरता, विवेक र आध्यात्मिक अनुभव एउटै क्रमिक यात्रा हुन्, जसले मानवतालाई पूर्णतातर्फ लैजान्छ। सारांशमा यी तीन शरीरले पञ्चकोशलाई आधार दिन्छ। स्थूल शरीर आनन्दमय कोष, सूक्ष्म शरीर प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र कारण शरीर आनन्दमय कोष। तीन शरीर र पञ्चप्राण। उदान प्राण। उदान प्राण मुख्य रूपमा वाणी, मानसिक चेतना र शरीर उठाउने क्रियालाई नियन्त्रित गर्छ। यसले हाम्रो विचार, बोलाइ, आत्मविश्वास र चेतनाको ऊर्ध्वगमनलाई समर्थन गर्दछ। यस प्राणको सन्तुलनले स्पष्ट वाणी, मानसिक ऊर्जा र ध्यान साधनामा सहजता ल्याउँछ। यो प्राण मनोमय कोष र विज्ञानमय कोषसँग सम्बन्धित छ, किनकि यसको मुख्य कार्य मानसिक क्रिया र विवेक ज्ञानको अभिव्यक्ति हो। दोस्रो प्राण प्राण। प्राण प्राण श्वास प्रश्वास र हृदयको कार्यलाई नियन्त्रण गर्छ। यो शरीरमा जीवन शक्ति प्रवाहको मुख्य स्रोत हो र फोक्सो तथा हृदय प्रणालीको कार्यलाई सुदृढ बनाउँछ। यसको सक्रियता प्राणमय कोष र सूक्ष्म शरीरसँग प्रत्यक्ष सम्बन्धित छ, जसले जीवन ऊर्जाको सञ्चालन गर्दै भौतिक र सूक्ष्म शरीरलाई सक्रिय बनाउँछ।
तेस्रो, समान प्राण। समान प्राण पाचन र ऊर्जा सन्तुलनमा केन्द्रित हुन्छ। यो आहारबाट प्राप्त पोषणलाई शरीरमा उपयुक्त रूपमा वितरित गर्छ र भौतिक तथा सूक्ष्म ऊर्जाको सन्तुलन कायम राख्छ। समान प्राण सूक्ष्म शरीर र मनोमय कोषसँग सम्बन्धित छ, किनकि यसले शरीरको भौतिक स्वास्थ्य मात्र होइन, मानसिक स्थिरता र मनोवैज्ञानिक सन्तुलन पनि सुनिश्चित गर्छ। चौथो, अपान प्राण। अपान प्राण पाचन, उत्सर्जन र शरीरको सफाईको कार्यमा संलग्न हुन्छ। यसले विषाक्त पदार्थहरू र शरीरमा जम्मा भएको अनावश्यक ऊर्जा बाहिर निकाल्छ। यसको सन्तुलनले शरीरको स्थूल स्वास्थ्य, ऊर्जा प्रवाह र प्राकृतिक शुद्धिकरण प्रक्रियालाई सहज बनाउँछ। यस प्राणको सम्बन्ध स्थूल शरीर र प्राणमय कोषसँग छ, जसले भौतिक र सूक्ष्म शरीरको स्वस्थ समन्वय सुनिश्चित गर्छ। व्यान प्राण। व्यान प्राण शरीरभरि ऊर्जा वितरणको कार्य गर्छ। यसले शरीरको सबै प्रणालीहरूमा प्राणको प्रवाहलाई सामान्य बनाउँछ, समग्र स्वास्थ्य, शक्ति र स्थायित्व सुनिश्चित गर्छ। व्यान प्राण स्थूल शरीर र सूक्ष्म शरीरसँग सम्बन्धित छ, किनकि यसले भौतिक अङ्ग र ऊर्जा प्रणालीलाई एकसाथ सक्रिय राखेर जीवन क्रियाको समग्र सञ्चालनमा योगदान गर्छ। तीन शरीर र त्रिदोष। एक, वात दोष। त्रिदोष आयुर्वेद सिद्धान्त अनुसार शरीरको कार्य र स्वास्थ्य नियन्त्रण गर्छ। वात दोष गति, श्वास प्रणाली र स्नायु प्रणाली र संवेदनशीलता नियन्त्रण गर्छ। यसले शरीर र मनमा गति, संवेदनशीलता र सञ्चारको भूमिका खेल्छ। वात दोष मुख्य रूपमा सूक्ष्म शरीर र प्राणमय तथा मनोमय कोषसँग सम्बन्धित छ, किनकि यसको क्रियाकलाप प्राणिक ऊर्जा र मानसिक सक्रियतासँग जोडिएको छ। वातको सन्तुलनले चेतनाको स्पष्टता, मानसिक चुस्ती र शरीरको प्राकृतिक लचिलोपनलाई सुनिश्चित गर्छ। पित्तदोष। पित्तदोष शरीरमा ताप, पाचन र मेटाबोलिजमको नियन्त्रण गर्छ। यसले खाना पचाउने, शरीरमा ऊर्जा रूपान्तरण गर्ने र ताप सन्तुलन कायम राख्ने जिम्मेवारी लिन्छ। पित्तदोष स्थूल शरीर र प्राणमय कोषसँग सम्बन्धित छ, किनकि यसको प्रभावले भौतिक स्वास्थ्य र प्राणिक ऊर्जा दुवैमा सन्तुलन ल्याउँछ। पित्तको सन्तुलनले शरीरको शक्ति सञ्चालन, चञ्चलता र मानसिक स्पष्टता कायम राख्छ। कफ दोष। कफ दोष शरीरमा स्थिरता, बल, संरचना र चापको जिम्मेवारी लिन्छ। यसले हड्डी, मांसपेशी र अन्य संरचनात्मक अङ्गलाई सुदृढ राख्छ र शरीरमा स्थायित्व र सहनशक्ति प्रदान गर्छ। कफ दोष स्थूल शरीर र अन्नमय कोषसँग सम्बन्धित छ, किनकि यसले क्रियाकलाप भौतिक संरचना र पोषणसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। कफको सन्तुलनले शरीरलाई बलियो, स्थिर, रोग प्रतिरोधी बनाउँछ। सारांशमा भन्नुपर्दा त्रिदोषले तीन शरीरको कार्य समायोजन गर्छ। दोषको सन्तुलन स्वास्थ्य, मानसिक स्थिरता र आध्यात्मिक अभ्यासको लागि अनिवार्य छ। निष्कर्षमा सम्बन्ध सारांशमा भनौँ, भौतिक शरीर। भौतिक शरीरको सम्बन्ध अन्नमय कोषसँग छ, जुन भोजनबाट बनेको स्थूल शरीर हो। यसले हाम्रो भौतिक क्रियाकलापको आधार तयार गर्छ। यससँग सम्बन्धित पञ्चप्राण, अपान, व्यान हुन्, जसले शरीरको उत्सर्जन, पाचन र ऊर्जा वितरण सुनिश्चित गर्छ। आयुर्वेद अनुसार भौतिक शरीरमा मुख्य दोष पित्त र कफ सक्रिय हुन्छन्, जसले ताप, पाचन, स्थिरता र संरचना बललाई नियन्त्रण गर्छ। प्राणिक सूक्ष्म शरीर। सूक्ष्म शरीर प्राणमय कोष, मनोमय कोष र विज्ञानमय कोषसँग सम्बन्धित छ। यसले जीवन शक्ति, ऊर्जा सञ्चार र मानसिक क्रियाकलापलाई सुदृढ बनाउँछ। यससँग सम्बन्धित पञ्चप्राण, प्राण, समान, व्यान हुन्, जसले श्वास प्रश्वास, ऊर्जा सन्तुलन र शरीरभित्र ऊर्जा वितरण सुनिश्चित गर्छ। त्रिदोषमा वात र पित्त सक्रिय हुन्छ, जसले गति, संवेदनशीलता, पाचन र मेटाबोलिजमलाई नियन्त्रण गर्छ। कारण आध्यात्मिक शरीर। कारण शरीर उच्च चेतना, आत्मा र मोक्ष प्राप्तिको आधार हो। यससँग आनन्दमय कोष मेल खान्छ। यस शरीरमा पञ्चप्राण उदान सक्रिय हुन्छ। यसले मानसिक चेतना, बानी र चेतनाको ऊर्ध्वगमन योगदान गर्छ। त्रिदोषको सन्तुलन सबै तहमा आवश्यक छ, किनकि आध्यात्मिक विकासमा शरीर, मन र प्राणको सामञ्जस्य अनिवार्य हुन्छ। मुख्य कुरा, शरीर, कोष, प्राण र दोष एकअर्कामा अन्तर्निर्भर छन्। योग, प्राणायाम, ध्यान र आयुर्वेदिक जीवनशैलीले तीन शरीर, पञ्चकोश, पञ्चप्राण, त्रिदोषको सन्तुलन कायम राख्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद। अब तीन शरीर, पञ्चकोश, पञ्चप्राण, त्रिदोषको सम्बन्धलाई गणितीय उदाहरणसहित नमुना क्यालकुलेसन। मानौ हामीसँग 100 एकाइ जीवन ऊर्जा छ अनि यसलाई हामी भाग लगाउँ स्थूल सूक्ष्म कारण गरेर। स्थूल शरीरलाई 40, सूक्ष्मलाई 35, कारणलाई 25। जुन स्थूल अन्तर्गत अन्नमय कोष, सूक्ष्म अन्तर्गत प्राणमय, मनोमय, विज्ञानमय, कारणबाट आनन्दमय। प्राणहरूमा अपान व्यान स्थूलमा, सूक्ष्म प्राण समान व्यान, कारणमा उदान। दोष अन्तर्गत स्थूलमा पित्त र कफ, सूक्ष्ममा वात र पित्त, कारणमा सन्तुलन। अब यसको तल क्यालकुलेसन गर्दै जाउँ। मानव प्राणको अनुसार ऊर्जा वितरण, प्रत्येक प्राणलाई ऊर्जा एकाइमा विभाजन गर्ने, जस्तै अपानलाई 20, व्यानलाई 20 मानेको, प्राण 15 युनिट, समानलाई 10 युनिट, उदानलाई 25 युनिट। जुन अपान भौतिक शरीर उत्सर्जन कार्य, व्यान स्थल सूक्ष्म ऊर्जा वितरण, प्राण सूक्ष्म श्वास प्रश्वास, समान सूक्ष्म मनोमय पाचन सन्तुलन, उदान कारण मानसिक चेतना बानी। अब त्रिदोष अनुसार प्रभाव, त्रिदोषलाई ऊर्जा प्रभावमा मानव सन्तुलन 0.0 1.0। दोष वात दोष स्थूल शरीरमा 0 मानौ, सूक्ष्ममा 0.5, कारणमा 0। पित्तम 0.3 स्थूलमा, 0.3 सूक्ष्ममा, कारणमा 0.1। कफ 0.4, सूक्ष्म 0, कारणमा 0। उदाहरण गणना गर्नु, भौतिक शरीरमा ऊर्जा दोषको वर्णन। अघि नै आधार ऊर्जा भौतिक शरीर 40 थियो, अपान प्लस व्यान 20 20 40। पित्त प्रभाव 40 0.3 गुनेर 12 युनिट, कफ प्रभाव 16 युनिट। भौतिक शरीर कुल प्रभाव 40 प्लस 12 प्लस 16बाट 68 युनिट इक्विभेलेन्ट एनर्जी। यसरी सूक्ष्म शरीर ऊर्जा दोष आधार ऊर्जा 35 थियो, प्राण प्लस समान प्लस व्यानमा 15 प्लस 10 प्लस 20 बराबर 45 युनिट। वात प्रभाव 45 इन्टु 0.5ले 22.5 युनिट गति सञ्चारको लागि। पित्त प्रभाव 45 इन्टु 0.3 बराबर 13.5 युनिट ताप मेटाबोलिजम। सूक्ष्म शरीरको कुल प्रभाव 45 प्लस 22.5 प्लस 13 81 युनिट इक्विभेलेन्ट एनर्जी। ग कारण आध्यात्मिक शरीर ऊर्जा दोष 25, उदान मात्र थियो 25 युनिट। सन्तुलन त्रिदोष समन्वय 0 मानव सन्तुलित छ भनौँ। आध्यात्मिक शरीर कुल प्रभाव चाहिँ 25 प्लस 25, आधार ऊर्जा 25, उदान 25 गरेर जम्मा 50 युनिट इक्विभेलेन्ट एनर्जी। निष्कर्ष, भौतिक शरीर ऊर्जा प्लस दोष प्रभाव 68, सूक्ष्म शरीर ऊर्जा प्लस दोष प्रभाव 81, आध्यात्मिक शरीर ऊर्जा प्लस दोष प्रभाव 50 युनिट। यो गणना देखाउँछ कि सूक्ष्म शरीर प्राणिक मानसिक तहमा ऊर्जा र दोषको प्रभाव सबभन्दा सक्रिय हुन्छ। त्यसपछि भौतिक शरीर अनि आध्यात्मिक शरीर, यसले तीन शरीर पञ्चकोश, पञ्चप्राण, त्रिदोषको अन्तर्क्रियात्मक सन्तुलन देखाउँछ।